हामी कहाँमा के जनता खुसी छ? अहिले रिजर्भेसन 90% आफ्नो पार्टीलाई दिएको छ नि, त्यो चिज हामी कहाँमा छैन। कङ्ग्रेस सरकार भयो भने कङ्ग्रेसका कार्यकर्ताले मात्रै पाउने, एमालेको सरकार भयो भने एमालेको मात्रै कार्यकर्ताले पाउने, माओवादीको हुँदा माओवादीकोले मात्रै पाउने। बाटो देखाइदिइसक्यो बङ्गलादेशले कि सडकमा गएर सरकारलाई घुँडा नटेकाइकन नेपाली बाँच्ने छैन। अब विद्यार्थी र युवा नलागिकन देशले निकास पाउँदो रहेछ भन्ने कुरा त बङ्गलादेशले देखाइदियो नि, त्यो बिर्सिने कुरा छैन नि। यहाँ त 40 किलोमिटर पर आगो लागिराखेको छ, त्यसको उज्यालोले र त्यसको तापले त नेपाल त तातिराखेको छ नि। यो चिजमा किन बोल्दैन?
मतलब बङ्गलादेशको यो प्रकरणले नेपालमा ठुलै भुइँचालो आउने स्थिति हो।
नेपालमा मात्रै होइन, इन्डिया हल्लिसक्यो भने म सन्तुष्ट होइन, मलाई डर लागेको छ।
कसरी?
यिनीहरूले देश सिद्ध्याइदिन्छ। हामी गाजा भइदियौँ, गाजा अहिले के छ? खण्डर बाहेक के छ? आह्वान गर्छु म त यहीँबाट स्टुडेन्ट्सहरूलाई आह्वान गर्दैछु, तपाईँहरू सडकमा आउनुहोस्, हामी तपाईँलाई साथ। हेर्नुहोस् न, अहिले प्रचण्डले यहाँ जातिगत द्वेष निकाल्दैछ। हामी मिलेर बसेको हो नि त। यो गणतन्त्र आउनुभन्दा पहिलेसम्म त सारा समाज बसेको थियो कि थिएन मिलेर?
एकदम।
गणतन्त्र लिएर आए, समानुपातिक लिएर आए, छुवाछुत छुटेको छ। झन् मिलेर बसेको समाजलाई भड्काइदियो नि त। स्टुडेन्ट्सहरूलाई नेपाल चाहिएको छ, युवाहरूलाई नेपाल चाहिएको छ, तपाईँहरूलाई नेपाल चाहिएको छ भने कङ्ग्रेसका स्टुडेन्ट युनियन पनि सडकमा आउनु पर्यो, एमालेका स्टुडेन्ट पनि सडकमा आउनु पर्यो। जति स्टुडेन्ट छन् तिनीहरूले सडकमा आएर अब रिप्लेस गर्नु पर्यो। यी तिनवटा चारवटा नेता कहाँ जान्छ? आज शेख हसिनाले शरण पाएको छैन, यिनीहरूले कहाँ शरण पाउने भन्नुहोस् त? एखाले भन्छ इन्डियामा पाउने भनेर, यिनीहरूलाई इन्डियाले टेर्छ। नेपालका नेता मात्रै होइन, नेपाल नै आत्तिनुपर्ने स्थिति छ। यसमा इन्टरनेसनल इन्टरफियरेन्स छ। त्यहाँ हिन्दूलाई मार्यो भने इन्डियामा मुसलमान र हिन्दूको लडाइँ हुन बेर छैन। सुरु भयो स्टुडेन्ट आन्दोलनबाट, तर यसलाई हाइज्याक गर्यो क्या पाकिस्तान समर्थित बिएनपी भनेको बङ्गलादेश नेसनल पार्टी। अमेरिकाले उसको भिसा क्यान्सल गरिदियो नि शेख हसिनाको, शरण पाकी छैनन् नि। इङ्ल्यान्डले दिएन, हेर्नुहोस्, कुनै पनि युरोपियन फ्रान्सले दिएन, इन्डियाले राख्न सकेन। दुःख अन्याय भोगेर आएका हुन्छ नि आफ्नो, तीबाट चाहिँ के अरे टेरोरिस्टहरू जन्मिन्छ। अनि हाम्रो देश त के हुने भयो भन्नुहुन्छ भने ठ्याक्कै गाजा हुने भयो।
बस्नेतज्यू, स्वागत छ यात्रा टिभीमा।
धन्यवाद।
अब अहिले हाम्रो तेस्रो छिमेकी मुलुक भनौँ बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनाले ठुलो लामो एउटा विरासतबाट आएको सत्ता शक्तिलाई त्यागेर एक किसिमले हेर्दा रुँदै नै उहाँ भागेर इन्डिया पुग्नु पर्यो शरण लिन भन्ने कुरा देखियो नि। यो कुरा त एउटा आरक्षण, हामीले हेर्दा आरक्षणको नियममा सामान्य कुराले गर्दा यस्तो भयो भन्ने देखिन्छ, तर त्यसपछिको प्रभाव चाहिँ नेपालमा विभिन्न सीमाहरूमा गरेको सुरक्षा कडाइ र यहाँका नेताहरूको पनि त्रसित हुने अवस्था। अब हजुर जस्तै व्यक्तिले पनि भन्नुहुन्छ जनता एक किसिममा लागे र जागे भनेदेखि जे पनि हुनसक्छ, एक छत्र राज कसैले गर्न सक्दैन भन्ने कुरो त्यहाँबाट उदाहरण पाइयो र यहाँ पनि अलिकति प्रभाव परेको छ। के नेपालका नेताहरू पनि आत्तिने बेला आएको हो, हुनसक्छ यदि संयमित भएन भने? के लाग्छ यहाँबाट सुन्नु?
नेपालका नेता मात्रै होइन सन्तोष भाइ, नेपाल नै आत्तिनुपर्ने स्थिति छ। किनभने अहिले यो 3 दिन जति भयो, 48 घन्टा जति भयो होला, त्योभन्दा बेसी भयो होला मेरो विचारमा, होइन, आज 2.5 दिन जति भयो होला। यो 2.5 दिनको बङ्गलादेशलाई हेर्दाखेरि त्यहाँ भएका के के उग्रपन्थीहरूले गरेका क्रियाकलापहरू, त्यहाँ भएको हिंसाले हेर्दाखेरि यसमा इन्टरनेसनल इन्टरफियरेन्स छ। हेर्नुहोस्, किन भन्नुहुन्छ भने त्यहाँ हिन्दूहरूलाई टार्गेट गरिराखेको छ।
एकदम।
अघि अवामी लिगका कार्यकर्तालाई टार्गेट गरेको छ, हिन्दूलाई मात्रै होइन। हेर्नुहोस्, हिन्दूलाई टार्गेट गर्नु भनेको चिज के हो भनेदेखि यो क्षेत्रमा उथलपुथल गराउनु हो, हिंसा भड्काउनु हो। त्यहाँ हिन्दूलाई मार्यो भने इन्डियामा मुसलमान र हिन्दूको लडाइँ हुन बेर छैन। यो अहिले मिडल इस्टमा जुन लडाइँ भइराखेको छ इजरायल र इराक र इरानहरूसँग, हमाससँग, हिजबुल्लासँग, हुतीहरूसँग भइराखेको छ। यो कट्टरपन्थी मुस्लिम भर्सेस अरू सभ्यता त्यो भइराखेको छ। त्यसैको आफ्टर इफेक्ट यो हो। सुरु भयो स्टुडेन्ट आन्दोलनबाट, तर यसलाई हाइज्याक गर्यो क्या। कसले हाइज्याक गर्यो? पाकिस्तान समर्थित बिएनपी भनेको बङ्गलादेश नेसनल पार्टी र जमायते इस्लाम भनेको त्यहाँको एक्सट्रिमिस्ट उग्र संस्था हो, उग्रवादीहरूको संस्था हो। अहिले एउटा लेटेस्ट के भएको छ भन्नुहुन्छ भने जमाते इस्लामको नेताले यो मुसलमानको देश हो, यहाँ अल्पमतले बस्न पाउँदैन भनेपछि झन् हिंसा भड्किएको छ। यो त्यहाँको लागि मात्रै क्लेन्जिङ गर्न या त्यहाँको मात्रै अल्पसङ्ख्यकको नाश गर्नको लागि होइन कि यो क्षेत्रको हामी सनातनी हिन्दूहरू जो जो छ त्यसलाई असर पर्छ। कसरी असर पर्छ भन्नुहुन्छ भने हाम्रो बोर्डर जुन चाहिँ छ करिब 1500-1600 किलोमिटरको जुन बोर्डर इन्डियासँग टाँसिएको छ, त्यसमा अधिकांशमा इन्डियाको बोर्डरमा र हाम्रो बोर्डरभित्र मुस्लिम समाज छ नि, त्यहाँ भड्किदियो भनेदेखि त यो जङ्गलको आगो जस्तो एकतिरबाट सुरु हुन्छ, त्यसले जङ्गल मात्रै होइन देशै विनाश गरिदिन्छ। तपाईँले अस्ट्रेलियामा 4 वर्ष 5 वर्ष पहिले लागेको जुन जङ्गलको आगो हो त्यसमा त 2.5 करोड हेक्टर भनेको हाम्रो नेपालको डेढ गुणा क्षेत्रफल जल्यो नि। त्यो त एउटै आगोले को झिल्कोले हो। हेर्नु, हामी 40 किलोमिटर नजदिक छौँ। हामी टार्गेटेड सभ्यता, टार्गेटेड समाजमा पर्छौँ। हामी पनि हिन्दू हो नि त, होइन?
एकदम।
इन्डियामा हिन्दू मुस्लिम चाहिँ झगडा भयो भनेर भने अहिलेसम्म बङ्गलादेशको सिमानामा छ। हाम्रो सिमानामा आउँदाखेरि उतापट्टिका एक्सट्रिमिस्टहरू लुक्ने ठाउँ पनि हामी कहाँमा हुन्छ। हामी कहाँबाट उनीहरूले बेस बनाएर एट्याक गर्न सक्ने स्थिति पर्छ। हेर्नु, यस्तोमा अगर हाम्रो नेतृत्व चनाखो भएन भनेर भने हाम्रो देश त उग्रवादीहरूको कब्जामा जान्छ। अहिले भन्नुहोस्, त्यहाँ अगर जुन उग्रवादी जुन चाहिँ एक्सट्रिमिस्ट कट्टरपन्थी मुस्लिम्सहरूको जुन अहिले लडाइँ भइराखेको छ, इन्डियामा कट्टरपन्थीहरूलाई सपोर्ट गर्नलाई बेस चाहिँ नेपाल बनाइदियो भनेर भने त्यसलाई रोक्न सक्ने औकात छ हाम्रो? हाम्रो औकात के हो भनेदेखि पहिलो झिल्कोमै निभाउनुपर्छ हामीले। आगो दनदन भइसकेपछि हामी निभाउन सक्दैनौँ। त्यस्तो अवस्था पर्दैछ। हेर्नुहोस्, मैले स्टुडेन्ट मात्रै हो, स्टुडेन्ट्सको माग पुरा भइहाल्छ भनेर सोचेको थिएँ, हेर्नुहोस्। तर त्यो नभएर अब यसले अन्तर्राष्ट्रिय रूप लिइसक्यो। अमेरिकाले उसको भिसा क्यान्सल गरिदियो नि शेख हसिनाको, थाहा छ कि छैन? शरण दिनु नदिनु बेग्लै कुरा हो, भिसा क्यान्सल गर्नु भनेको त ऊ जिन्दगीभर अमेरिका जान पाउँदैनन्, उसलाई बाहिर राखेको हो। किन भन्नुहुन्छ भने अमेरिकालाई 9/11 को जुन चाहिँ ट्विन टावरमा चाहिँ ध्वस्त गर्यो अलकायदाले, त्यो त याद छ नि तपाईँलाई है। त्यहाँ उग्रवादी कट्टरपन्थी मुस्लिम्सहरूसँग डराएको हो नि। आज मोडरेट मुस्लिम्सहरूको प्रतीक भएकी छिन् क्या यो शेख हसिना। व्यक्तिगत होइन कि उसलाई प्रतीक बनाएर उनीहरूलाई चाहिँ कट्टरपन्थीहरूले चाहिँ एट्याक गर्दैछ। अमेरिकाको एम्बेसीमा एट्याक गर्यो, हेर्नुहोस्, जमाते इस्लामका सपोर्टरहरू अमेरिकामा बस्नेले। इङ्ल्यान्डमा भइ नै राखेको छ, हेर्नुहोस्। इन्डियाले अहिले आज मात्रै आफ्नो एम्बेसी खाली गरिदियो। त्यसै खाली गरेका छैन नि, अफगानिस्तानको एम्बेसी खाली गर्नलाई धेरै दिन लागेको थियो। हेर्नुहोस्, यहाँ त खाली नै गरिदियो। भनेपछि यहाँ अहिले कतिवटा फ्याक्टरले त्यहाँ काम गरेको छ भने कट्टरपन्थी, धार्मिक कट्टरपन्थीहरू, हगि मुस्लिम इन्टरनेसनल अर्गनाइजेसनहरू र इभन अमेरिका लागेको छ यसमा। किन भन्नुहुन्छ भनेदेखि इन्डियालाई डिस्टेबलाइज गर्न सक्यो भनेर भने अमेरिकाको शरणमा पर्छ इन्डिया भन्ने उनीहरूले त्यो सोचेको छ। तर इन्डियनहरू यति बेकुफ छैन नि, मोदी बेकुफ छैन नि। यसले के गरिदिएको छ अहिले भन्नुहुन्छ भने चाइना र इन्डिया र रसियालाई झन् एक पारिदिएको छ। अब एउटा शक्ति अमेरिकासँग लड्नको लागि यी तिनवटा देशको शक्ति छँदै थियो, बन्यो। अहिले अमेरिका लड्दैछ कट्टरपन्थी मुस्लिमहरूसँग। इजरायलको लडाइँ त्यही त हो नि। हेर्नु, इजरायलको पनि अवस्था कस्तो छ भने ऊ do or डाईमा छ। अहिले उसले शान्ति सम्झौता गर्यो, अमेरिकनहरूलाई यो युद्धमा होम्न सकेन भनेदेखि हमास त कहिले पनि नसिद्धिने भयो नि त, टेरोरिस्ट एक्टिभिटिज कहिले पनि नसिद्धिने भयो नि। त्यसैको इफेक्ट हो क्या बङ्गलादेशमा। अब हामी कहाँमा के छ भने एक त ओपन बोर्डर है, इन्डियामा जुन दिन हिन्दू मुस्लिमको दङ्गा सुरु हुन्छ त्यो हाम्रो बोर्डरमा पार हुन्छ। हेर्नुहोस्, अहिले 2.5 करोड मान्छेहरू बङ्गलादेश इन्डियाको बोर्डरमा जम्मा भइसके क्रस गर्नको लागि,
कसरी हुन्छ त्यहाँबाट निस्किने, त्यसले खतरा नेपालमा हुन्छ यहाँ।
निस्किने। सुन्नुहोस् न, त्यो 2.5 करोडबाट रोहिङ्ग्याहरू बर्माबाट आसाम हुँदै नेपालमा छिरे। अनि के अरे अहिले नेपालमा रोहिङ्ग्याहरू छ कि छैन? यो त 40 किलोमिटर छिर्ने बित्तिकै यिनीहरूको त अनुहार दनुहार सबै मिल्छ नि हाम्रो मधेसीसँग, मिल्छ कि मिल्दैन? यिनीहरू त त्यसै बस्ने भए। अनि जुन चाहिँ शिविर हुन्छ, शरणार्थी शिविर हुन्छ, त्यहाँका जो युवा हुन्छन् उनीहरूकोमा त रिस, किनभने उनीहरूले त दुःख अन्याय भोगेर आएका हुन्छ नि, आफ्नो देश पीडा बोकेर आएको हुन्छ, तीबाट चाहिँ के अरे टेरोरिस्टहरू जन्मिन्छ, तिनीहरूबाटै रिक्रुटिङ हुन्छ।
पीडा भोगेर आएका हुन्छन्।
अनि हाम्रो देश त के हुने भयो भन्नुहुन्छ भने ठ्याक्कै गाजा हुने भयो। गाजामा हमासले आफ्नो के अरे हेडक्वार्टर नराखेर त्यहाँबाट चाहिँ आफ्नो बेस नबनाएको भए इजरायलले भत्काउन कर लाग्थ्यो, भत्काउने थिएन नि। त्यस्तै गाजा जस्तै हामी कहाँमा पनि यी इन्डियालाई डिस्टेबलाइज गर्ने फ्याक्टरहरू यहाँ बसिदियो भनेर भनेदेखि त इन्डियाले चाहिँ यहाँ चढाइ गर्नु पऱ्यो नि, लडाइँ गर्नु पऱ्यो कि परेन? त्यस बेलामा के हुन्छ यो देश? त्यस कारणले अब हामी चनाखो हुनुपर्ने स्थिति परिसक्यो। हेर्नुहोस्, हाम्रो बचावमा कोही पनि आउँदैन, अमेरिका आफै फसिसक्यो। हामी अमेरिका कराउँछौँ, इन्डिया कराउँछौँ, हामीहरूले त यो क्षेत्रमा चाइना इन्डियासँग मिलेर यो जुन उग्रवादी जुन छ, त्यो उग्रवादी जुन जमात छ त्यसलाई त रोक्नु पर्यो नि हामीले। त्यसको रोक्ने उपाय के छ? यो सरकारले सक्छ? यो सरकार जसले यी पार्टीहरू भनौँ न, 12 बुँदे पार्टी, यो सरकार मात्रै नभन्नु, त्यसमा प्रचण्डजी पनि आउनुहुन्छ, जसले आफ्नो देश बेच्छ, जसले आफ्नो जनता बेच्छ। भुटानी केस त त्यो हो नि त। अहिले यहाँ यिनीहरूलाई 10 अरब रुपियाँ दियो यो उग्रपन्थी जुन चाहिँ एक्सट्रिमिस्ट कन्ट्रिजहरूले, सबैसँग पैसा छ नि, इरानसँग तेलको पैसा छ, टर्कीसँग तेलको पैसा छ, उनीहरूसँग 10 अरब दियो भने त यिनीहरू त पैसा लिएर त भाग्ने भयो नि त। तर एउटा चिज हाम्रा नेताहरूले के बुझ्नु पर्यो, अहिले शेख हसिनाले शरण पाएकी छैनन् नि, इङ्ल्यान्डले दिएन, हेर्नुहोस्, कुनै पनि युरोपियन फ्रान्सले दिएन, इन्डियाले राख्न सकेन। हेर्नुहोस्, दलाई लामालाई त राख्यो नि, त्यत्रो चाइनासँग कन्फ्रन्टेसन गरेर दलाई लामालाई राख्न सकिरहेछ, शेख हसिनालाई दिन सकेन। किनभने शेख हसिनाको अवामी लिग जुन पार्टी हो, इन्डियाको त ठुलो हात छ नि बङ्गलादेश बनाउने, इन्डियाले नै बनाइदिएको हो नि त। त्यो शेख हसिनाको पार्टी जुन चाहिँ छ त्यो पार्टी प्रो इन्डियन हो र प्रो विकास हो। हेर्नुहोस्, ऊ एन्टी चाइना पनि होइन, उसले अमेरिकन कुरा नमानिदिएर पनि यो चिज भएको छ। यसमा त जर्ज सोरस लागेको छ भन्ने अहिले प्रमाण आउँदैछ, अमेरिकनको हात छ भन्ने पनि प्रमाण आउँदैछ। यो मैले इन्डियन टिभीको न्युज सुनेको होइन। अहिले तपाईँ अल जजिरा हेर्नुहोस्, CNN हेर्नुहोस्, तपाईँ BBC हेर्नुहोस्, त्यसमा त इन्डियन इफेक्ट छैन होला नि त। उनीहरूलाई त के छ भन्नुहुन्छ भनेदेखि अब यो इन्डिया क्षेत्र मात्रै होइन कि यो भड्किदियो भनेर भने अमेरिकामा फेरि 9/11 हुन बेर छैन, इङ्ल्यान्डमा त भइ नै राखेको छ नि अघि, इन्डियामा भइदियो भनेदेखि बाँकी कहाँ रह्यो भन्नुहोस् त। चाइनामा पनि एउटा प्रान्त त मुस्लिमहरू डोमिनेटिङ प्रान्त छ नि त त्यहाँ अघि, त्यहाँ गएर चाहिँ आगो सल्कियो भने चाइनाले पनि, त्यसैले इन्डिया चाइना र रसिया एक ठाउँमा आउँदैछ। चेचेनियाको त रसियाको पनि समस्या छ नि त, त्यहाँ पनि कट्टरपन्थीहरूको समस्या छ नि। अब यो त मुस्लिम मात्रै होइन कि जति पनि एक्सट्रिमिस्टहरू छन् त्यसमा स्मगलर पनि पर्छन्, त्यसमा चाहिँ डनहरू पनि पर्छन् र त्यसमा धर्म पनि परिसकेपछि यो त एउटा लिथल कम्बिनेसन हुन्छ क्या, एउटा डरलाग्दो चाहिँ कम्बिनेसन हुन्छ जसलाई चाहिँ खाने बित्तिकै मर्छ नि। यो त एटम बम जस्तो हुन जस्तो स्थितिमा अब हामीहरूलाई सोच्नुपर्ने चिज के छ भनेदेखि प्राइम मिनिस्टरलाई बोल्न लाउनु पर्यो। इन्डियाले त बोलिसक्यो नि, हो कि मिटिङ भइसक्यो, खै हाम्रो मिटिङ के गर्छ?
हो त, त्यहाँ मिटिङ भइसक्यो।
हामी कहाँमा के जनता खुसी छ? यिनीहरूको हेर्नुहोस् न, एउटा बहाना भयो स्टुडेन्टको, मेन बहाना हो त्यहाँ कुशासनको। त्यहाँ 15 वर्ष शेख हसिनाको कन्टिन्युस राज्य थियो, कुशासन हो नि त।
त्यो कुशासन थियो त्यहाँ, तर विकास गरेको थियो उनले बङ्गलादेशलाई भन्नु
त्यो विकास गरेको थियो त के भयो भन्नुहुन्छ भनेदेखि अरूले मौका पाएन नि त। उसले के अरे हाम्रो के अरे तपाईँको बिएनपीको नेता, उसलाई त जेलमा हालेको छ नि त, प्रतिपक्षको नेतालाई।
हो, प्रतिपक्षी
के अरे जमात इस्लामलाई त ब्यान गरेको छ नि त। अहिले रिजर्भेसन 90% आफ्नो पार्टीलाई दिएको छ नि। त्यो चिज हामी कहाँमा छैन। कङ्ग्रेस सरकार भयो भने कङ्ग्रेसका कार्यकर्ताले मात्रै पाउने, एमालेको सरकार भयो भने एमालेको मात्रै कार्यकर्ताले पाउने, माओवादीको हुँदा माओवादीकोले मात्रै पाउने। अनि जनता छैनन्। यिनीहरूका सबैका कार्यकर्ता बटुल्ने हो भने 20 लाखभन्दा बेसी छैन। हामी 3 करोड हो नि त। 3 करोडमा 2 लाख, 2 करोड 80 लाखले चाहिँ नपाउने मौका। र अर्को चिज भ्रष्टाचार। यो तिनटै चिज हामी कहाँमा छ नि। अस्ति हेर्नुहोस् त, 10,000 के अरे शहीद घोषणा गर्यो। कसले? प्रचण्डले।
प्रचण्ड सरकार।
तिनीहरूलाई के सुविधा दिएको छ? केही न केही त दिएको छ। त्यसै त्यो टाइटलले मात्रै त हुँदैन होला नि त। चाहे रिजर्भेसन होस्, चाहे आर्थिक सहयोग होस्, त्यो कसको भाग काटियो? तपाईँ हामी नेपालीको भाग काटियो नि, काटियो कि काटिएन? अनि यो सहन्छ नेपालीले? अबको स्थिति कस्तो आएको छ सन्तोष भाइ भन्नुहुन्छ भने कि त 275ले बोल्नु पर्यो जो सांसद छन् त्यहाँ, शेरबहादुरले बोल्नु पर्यो, कङ्ग्रेसको अर्को गुट शेखरले बोल्नु पर्यो, ओलीजीले बोल्नु पर्यो, प्रचण्डले बोल्नु पर्यो। हामी कहाँ पनि अहिले बर्सात छ, अबको एक महिनापछि त बर्सात सिद्धिन्छ। त्यो वर्षा सिद्धिने बित्तिकै लघुवित्तले पैसा पाएको छैन, डिपोजिट गरेकोले, सहकारीको डिपोजिटरले पैसा पाएको छैन। तिनीहरूले यो बर्सात कसरी गुजारे होलान् भन्नुहोस् त? बर्सातमा त काम केही पनि हुँदैन नि, कहीँ बाटो खन्न जाउँ या के गरौँ, खेत रोप्न जाउँ भन्ने पनि हुँदैन नि त, हुन्छ त अघि? त्यस कारणले के हुन्छ तपाईँ भन्नुहुन्छ भनेदेखि यो त पाकेको छ नि त घाउ, के अरे फुट्न आँटेको छ यो। अब कहिले फुट्छ भने 15 दिन 20 दिनपछि जब अलिकता यो के अरे पहिरो सहिरो पन्साउँछ, बाटो खोलेपछि यहाँ अब बाटो देखाइदिइसक्यो बङ्गलादेशले कि सडकमा गएर सरकारलाई घुँडा नटेकाइकन नेपाली बाँच्ने छैनन्। हेर्नुहोस् यहाँ के हुन्छ, सरकारले अहिले करिब एक महिना त भइसक्यो नि यो सरकार भएको त। हेर्नुहोस् यो एक महिनामा त्यो दुध किसानको पैसा किन दिएन?
अझै आन्दोलन छ त उनीहरू।
त्यही त, के अरे उखु किसानको पैसा किन दिँदैन? यो जुन पैसा जम्मा गरेको छ त्यो त गरिबको पैसा हो नि, त्यो खाइदिने। अनि म के अरे जीबी राईलाई ल्याएर थुन्छु भन्ने हो र? विदेशमा के हुन्छ भनेदेखि जब ब्याङ्कहरू या फिनान्सियल इन्स्टिट्युटहरू संस्थाहरू फेल खान्छ त्यसको पैसा गभर्मेन्टले तिर्छ अनि वसुल गर्छ। हाम्रो गभर्मेन्ट त्यो किन नगर्ने? हाम्रो त धनीको लागि मात्रै मिना गर्दै हिँड्छ नि। यहाँ ट्याक्स फ्री कसलाई छ? तपाईँले भ्याटको पैसा कलेक्सन गर्नुहुन्छ, उल्टै वापस दिन्छ। अहिले के अरे बिजुलीको महसुल तिर्नुपर्ने हो कि होइन मलाई थाहा छैन, तर हेर्दाखेरि त 20-22 अरबको कुरा छ नि, 8 अरब त यही छ, अरू सबै गर्दा 20-22 अरब छ भने त्यो 20-22 अरब उठाएर दुर्गाले भनेको जस्तो किन नै नगर्ने?
गर्दा 20-25 होइन, कुलमानले त तिर्नु नभए काट्छु भनिरहेको छन्, केपी ओलीले त्यहाँ धम्क्याइरहेको छन् त के हो?
होइन त अब सडकमा यो पनि आउँछ भने कुलमानको चाहिँ तामाङहरूले त हामी सडकमा आउँछ भने त विज्ञप्ति निकालिसक्यो नि। अहिले लेटेस्ट हेर्नुहोस् त, प्रचण्डजीले पनि हामी अब सडकमा आउँछौँ भनिसक्नुभयो। अब यहाँ के छ भन्नुहुन्छ भने कङ्ग्रेसका विद्यार्थी सङ्गठन, एमालेका विद्यार्थी सङ्गठन, मधेसी पार्टीका विद्यार्थी सङ्गठन, अरूका जति पनि विद्यार्थीहरू छन्, अब विद्यार्थी र युवा नलागिकन देशले निकास पाउँदो रहेछ भन्ने कुरा त बङ्गलादेशले देखाइदियो नि। यो त आजको अहिले चलिराखेको घटना हो नि त। श्रीलङ्का त एक के भयो होला, टाइम भयो होला, हामीले बिर्स्यौँ होला, यो त बिर्सिने कुरा छैन नि। यहाँ त 40 किलोमिटर पर आगो लागिराखेको छ, त्यसको उज्यालोले र त्यसको तापले त नेपाल त तातिराखेको छ नि। यो चिजमा किन बोल्दैन भन्नुहोस् त? त्यस कारणले अब मेरो विचारमा यी स्टुडेन्ट युनियनले, कङ्ग्रेसको स्टुडेन्ट युनियन, युथ युनियन के के छ, तिनीहरूले शेरबहादुरलाई भन्नु पर्यो हामी बङ्गलादेश हुने कि नहुने, हामीलाई बचाउने कि नबचाउने। तिमीहरू बचाउँदैन हामी सडकमा जान्छु भन्ने नि, अनि शेरबहादुरलाई भगाउने नि यहाँबाट। ओलीजीले बोल्दैन र गर्दैन र गरिबको पैसा दिँदैन र धनीको मात्रै गर्छ भनेर भनेदेखि एमालेको चाहिँ जो स्टुडेन्ट विङ छ त्यो सडकमा आउनु पर्यो। त्यसपछि त उनीहरूले भनेको मान्छेको नेतृत्वमा आउँछ नि। अहिले जो त्यहाँ डक्टर जुन चाहिँ अहिले जसको अन्डरमा अन्तरिम सरकार बन्दैछ त्यसको नाम कसले सिफारिस गरेको थाहा छ? स्टुडेन्टले, नेताहरूले। अब हामीलाई त्यो चाहियो नि। हामीले किन ओलीलाई गाली गर्ने, किन शेरबहादुरलाई गाली गर्ने, किन प्रचण्डलाई गाली गर्ने? अबको संविधान संशोधन या परिवर्तन या समृद्ध नेपाल या सुखी नेपाल त चाहिएको छ।
मतलब परिवर्तन हुनु जरुरी छ अब।
कसलाई चाहिएको छ? तपाईँहरूलाई चाहिएको छ। ती स्टुडेन्ट मलाई चाहिएको छैन, किनभने म भोगे गर्न पाउँदिनँ किन। तर मलाई चाहिँ किन चाहिएको छ भने मेरा छोरा नातिले चाहिँ सुख पाउन् भन्ने चाहिएको छ। त्यसरी म बोल्दैछु नि त। तपाईँहरूको यो क्यामेरा जुन चाहिँ छ, यो क्यामेराले कमाल गरिराखेको छ दुनियाँमा नि। आज बङ्गलादेशको हरेक चिज तपाईँहरूको क्यामेराबाट मान्छेले बुझ्न पाइराखेको छ। म बोल्दैछु, अर्को बोल्छ, अर्को बोल्छ, अर्को बोल्छ, तर यसको चाहिँ फेरि एउटा विनाश गर्नेपट्टि पनि तपाईँहरूलाई पनि मिसयुज भइदियो भनेर भनेदेखि त्यो विनाशको कारण पनि तपाईँहरू हुन्छ। त्यो चाहिँ तपाईँहरूले याद गर्नुहोस्। आज एक खाले एन्टी इन्डियनको कुरा गर्छ, त्यहाँ एन्टी इन्डियन फिलिङले पनि गर्यो नि। किनभनेदेखि जुन बिएनपीको चाहिँ खालिदा जिया जुन चाहिँ नेता हो, ऊ त प्रो पाकिस्तान हो नि त। ऊ प्रो पाकिस्तान हुने बित्तिकै र उनीहरूले अवामी लिगका मोडरेट जुन चाहिँ मुसलमान बङ्गलादेशीहरू छन् तिनीहरूलाई चाहिँ त्यहाँ तहस नहस गर्न थाल्यो या खेदेर इन्डियातिर लिएर पठाइदियो भनेर भनेदेखि इन्डियालाई त ठुलो बोझ हो नि त।
आज जसरी तपाईँ सडक सडकमा इन्डियनहरू आएर थोत्रा कागज र खाली सिसी र तरकारी बेचेको सारा व्यापार त अहिले इन्डियनहरूले लिइसकेको छ नि, खुद्रा व्यापार त तिनीहरू आउने भए यहाँ। अनि हाम्रो हिन्दू समाज मुस्लिम समाजमा परिणत हुने भयो कि भएन? अनि हाम्रो समाज खलबलियो कि बलिएन? यसमा इन्डियासँग पनि राम्रो समझदारी कायम गर्नुपर्छ नेपालीले, चाइनासँग पनि राम्रो समझदारी कायम गरेर त्यो आगो चाहिँ यहाँ छिर्न दिनु हुँदैन।
अन्त बङ्गलादेशको यो प्रकरणले नेपालमा ठुलै भुइँचालो आउने स्थिति हो।
नेपालमा मात्रै होइन, इन्डिया हल्लिसक्यो भने इन्डियामा भुइँचालो इन्डिया हलेपछि नेपाल त एउटा छेउमा बस्ने चाहिँ हामी त डुबिहाल्छौँ नि। इन्डिया हल्लियो भने हामी डुब्छौँ, हामी के अरे डुब्यौँ भने पनि इन्डिया चाहिँ बाँच्न सक्छ।
त्यहाँ त सरकारका विशेष प्रतिनिधिसहित हिजो बैठक बसेर एक किसिमका काम कुराहरू गर्न थालिसकेको
तपाईँ त्यहाँ देख्नुभयो सबैभन्दा इमिडिएट इफेक्ट पर्छ बङ्गालमा। सबैभन्दा प्रखर विरोधी हो ममता ब्यानर्जी, त्यहाँको चिफ मिनिस्टर। उसले भनिदिइसक्यो नि कि हामी सेन्ट्रल गभर्मेन्टको जे निर्णय हुन्छ हामी मान्न तयार छौँ, हामी बहसै गर्दैनौँ भनिदिइसक्यो। राहुल गान्धीले गभर्मेन्टको जे निर्णय हुन्छ हामी मान्छौँ भनेर भनिसक्यो नि। किनभने भोलि आगो लाग्यो भनेदेखि त अब नेक्स्ट आगो लाग्ने इन्डिया हो,
त्यो सँगसँगै नेपालतिर
नेपाल भएर इन्डिया जान्छ भने यहाँ जति पनि जस्तो इजरायलमा कहाँबाट एट्याक गर्यो, गाजाबाट एट्याक गर्यो नि हमासले, हो कि होइन? अहिले यहाँ इन्डियाको सेना चाहिँ नेपालभित्र घुस्ने बित्तिकै यो त इन्टरनेसनल युएनमा कुरा उठ्छ नि, उठ्छ कि उठ्दैन? हामी त स्वतन्त्र देश हो नि त। इन्डियाभित्र के गर्छ, बङ्गलादेशभित्र आफ्नो के गर्छ, त्यो आफ्नो ठाउँमा छ। जब इन्डियाले आफ्नो एम्बेसी खाली गरिसक्यो भनेर भने हाम्रा त्यहाँ नेपाली स्टुडेन्ट जुन चाहिँ छन्, जब हिन्दू एन्टी हिन्दूले चरम सीमा लिँदाखेरि तिनीहरू बाँच्छन्। त्यस्तो अवस्था हुन आँटिसकेको हुनाले अब यो के अरे एक्सट्रिमिस्ट चरमपन्थीहरू जुन कट्टरपन्थी मुसलमान र कट्टरपन्थी हिन्दूहरूको लडाइँ हुन बेर छैन। हेर्नु, अहिले इन्डियन नेताहरू सबै साम्य भइसक्यो नि, बोल्दैन नि। हाम्रो त अहिले हेर्नुहोस् त अझै पनि शेरबहादुर केकाले प्रचण्डलाई गाली गर्छ, प्रचण्डले ओलीलाई गाली गर्छ, के अरे माधवले उसलाई गाली गर्छ, यहाँ के अरे साँपले चाहिँ भ्याउदा निल्न आँटिसक्यो, यिनीहरू कराएको कराइ छ। हेर्नुहोस् त,
भनेपछि यो सुरुवातको अहिलेको ओली देउवाको संयुक्त सरकार छ नि, यो सन्तुष्ट छैन तपाईँमा?
को
तपाईँ सन्तुष्ट हुनुहुन्न यो सरकारको कामबाट?
म सन्तुष्ट होइन, मलाई डर लागेको छ यिनीहरूले देश सिधाइदिन्छ।
कसरी?
हामी गाजा भइदियौँ, गाजा अहिले के छ? खण्डर बाहेक के छ? त पहिले त पक्का पक्का घर थियो नि।
होइन, सुरुवातमा हजुरले यो सरकारलाई स्वागत गर्नुभएको थियो नि, यसले काम गर्छ, संविधान संशोधन आवश्यकता थियो, अब गर्छ भन्नुभएको थियो नि।
मैले के सुन्नुहोस् न, मैले गर्छ भनेको किन? यो संविधानै कारण होस्, यो संविधानमा सही संशोधन हुनुपर्छ। खालि त्यो चुनावको प्रणाली र के अरे राजनीतिक प्रणालीमा मात्रै फेर गरेर हुँदैन। यो के अरे न्यायालयमा जुन चाहिँ पार्टीहरूको 12 बुँदेको पकड छ त्यो हट्नु पर्यो, प्रशासनमा जुन छ त्यो हट्नु पर्यो, शिक्षामा स्वतन्त्र हुनु पर्यो, स्वास्थ्यमा स्वतन्त्र हुनु पर्यो, जनताको हक पाउनु पर्यो। त्यो पनि संविधानमा नलेखिकन हुँदैन। नभइकन जहिले पनि तपाईँ अड्डामा अदालतमा जानुपर्छ कि पर्दैन भन्नुहोस् त? अनि अदालतले आफ्नो खुसी गरिदिन्छ, त्यो गर्न नपाउने त्यस्तो किसिमको संविधान खोजेको थियो। तर अहिले के भयो भन्नुहुन्छ भने तुरन्तै रियाक्सन दिनुपर्ने चिजमा चुप लागेर बसिसकेपछि त
भनेपछि यो सरकारले संशोधन गर्ने काम बाटो ल्याए जस्तो लागेन अहिले आएर, शङ्का भयो।
मैले पत्याइनँ। अब मैले किन पत्याइनँ भनेदेखि तपाईँहरूकै इन्टरभ्यूमा मैले तपाईँहरू भाइहरूलाई मैले इन्टरभ्यू दिँदाखेरि के भनेको थिएँ, यदि 7 दिनभित्र लघुवित्त र सहकारीमा डिपोजिट गरेको, लोन लिएको कुरा भनेको होइन, डिपोजिट गरेको पैसा आधी पैसा पनि त्यो जनताले पाएन भनेर भने यो सरकार टिक्दैन भनेको थिएँ मैले। अहिले त्यसको कहीँ ऊ छ, केही नाम निशान कतै छ? तपाईँले पाउने कुनै आभास पाएको छ तपाईँले? छैन नि।
अघि आज त्यत्रो त्यहाँ अहिले हिन्दू मुसलमानको चाहिँ लडाइँ हुन आँटिसक्यो। हामी त हिन्दू राष्ट्र हो नि, हामी कहाँ पनि मुसलमान छन् नि त।
एकदम।
अहिले भन्नुहोस् त 1 करोड मुसलमान, 22-23 करोड मुसलमान छन् इन्डियामा। 50 लाख मुसलमान यहाँ छिरिदियो भने के गर्नुहुन्छ? त्यस बेलामा हामीले त घर छोडेर भाग्नु पऱ्यो कि परेन? हामीले पालेका गाई बस्तु सबै उनीहरूले हलाल गरेर खाइदियो भने हामी के गर्ने? हाम्रा मन्दिर भत्काइदियो भने के गर्ने? अहिले बङ्गलादेशमा त भत्काइराखेको छ नि त।
हो।
त्यस बेलामा हामी के गर्ने? हामीसँग त्यो कन्ट्रोल गर्ने तागत छ? मैले त तपाईँहरूको यो टिभीबाट म त सिएनसीलाई भन्दैछु, आह्वान गर्छु, यिनीहरूको सरकारको मुख नै हेर्नुहोस्। सरकारको मुख हेर्दा हेर्दै त्यो टेररिस्ट यति बलियो भएर आउँछ कि आर्मीलाई कन्ट्रोल गरिदिन्छ। अफगानिस्तान हेर्नुहोस् त, 3 लाख के अरे सेना बनाएको थियो। 3 लाखको सेना अमेरिकनले अफगानी सेना बनाएको थियो, सारा आफ्नो हतियार दिएको थियो। तालिबानीसँग सक्यो त? 50,000 त थियो नि तालिबानी, सबै गएर त तालिबानसँग मिल्यो नि त। अनि हाम्रो सेनाले चाहिँ कन्ट्रोल गर्न उनीहरूसँग अत्याधुनिक हतियार हुन्छ जुन हाम्रो आर्मीसँग छैन। उनीहरूसँग उनीहरू ज्यान माया मारेर आएको हुन्छ। फिदाइन भन्छन् नि त, आत्म के अरे के भन्छन् त्यसलाई, के अरे ह्युमन बम भएर आएका हुन्छन्, आफूमा बम भिरेर आएका हुन्छन्। त्यस्तोसँग लड्न त ट्रेन चाहियो नि त सेना। त्यसमाथि अस्थिर सरकार भयो भनेर भने अस्थिर सरकारले सेना परिचालन गर्न सक्दैन नि। अगर त्यो भएन भनेदेखि हामीहरूले अब स्टुडेन्ट्सलाई आह्वान गर्छु, म त यहीँबाट स्टुडेन्ट्सहरूलाई आह्वान गर्दैछु, तपाईँहरू सडकमा आउनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ।
महत्त्वपूर्ण कुरा चाहिँ त्यहाँ पनि आरक्षणको समस्या हो। नेपालको आरक्षणको समस्या के छ त?
हामीसँग आरक्षणको कुरा होइन। हेर्नुहोस् न, अहिले प्रचण्डले यहाँ जातिगत द्वेष निकाल्दैछ, हो कि होइन? अहिले जाति यो पुगेन त्यो पुगेन यो उठाउँछु भन्दैछ। हामी मिलेर बसेको हो नि त। यो गणतन्त्र आउनुभन्दा पहिलेसम्म त सारा समाज बसेको थियो कि थिएन मिलेर?
एकदम।
आज यिनीहरूले चाहिँ गणतन्त्र लिएर आए, समानुपातिक लिएर आए, छुवाछुत छुटेको छ। हाम्रो के अरे के शर्मा अरे अर्थमन्त्री जनार्दन शर्मा, जनार्दन शर्माको गाउँमा के अरे अन्तर्जातीय विवाहमा मारेको त तपाईँलाई थाहा छ नि त।
जनार्दन शर्मा हो, रुकुम
रुकुममा मारेको त थाहा छ नि त। खै त गणतन्त्र ल्याएको त्यो झन् मिलेर बसेको समाजलाई भड्काइदियो नि त। त्यो भड्केको समाजले के हुन्छ भने हामी गाजा हुन्छौँ भनेको, गाजाको अस्तित्व छ त त्यहाँ, हामी गाजा हुने। त्यसको त्यो हुनुभन्दा पहिले स्टुडेन्ट्सहरूलाई नेपाल चाहिएको छ, युवाहरूलाई नेपाल चाहिएको छ, तपाईँहरूलाई नेपाल चाहिएको छ भने कङ्ग्रेसका स्टुडेन्ट युनियन पनि सडकमा आउनु पर्यो, एमालेका स्टुडेन्ट पनि सडकमा आउनु पर्यो। जति स्टुडेन्ट छन् तिनीहरूले सडकमा आएर अब रिप्लेस गर्नु पर्यो। त्यस बेलामा यी तिनवटा चारवटा नेता कहाँ जान्छ? आज शेख हसिनाले शरण पाएको छैन, यिनीहरूले कहाँ शरण पाउने भन्नुहोस् त? एखाले भन्छ इन्डियामा पाउने भनेर, यिनीहरूलाई इन्डियाले टेर्छ?
सधैँ टेर्दैन, सधैँ टेर्दैन।
यिनीहरूलाई त अब आयो भने त यिनीहरू शरण गर्ने। अहिले भन्नुहोस् त, मोदीले भेट दिन सकेन नि शेख हसिनालाई है। गृहमन्त्री गएको छैन, डोभाल गएको छ, अजित डोभाल, हो कि होइन? कर्मचारी गएर भेटिराखेको छ, किनभने यसले इन्टरनेसनल असर पार्छ। हामी कहाँमा त कस्तो छ भने अस्ति म सुन्दै थिएँ, कसले मलाई भन्दै थियो, आजै हो क्या अरे होइन, के अरे कसैले चाहिँ अब हिसाब चाहिँ दिनुपर्छ भन्दाखेरि चन्द्रगुप्त कहाँमा गएर हिसाब दिने भनेर चाहिँ ओलीजीले भन्नुभयो।
हो, भ्रष्टाचार गर्ने कुरा उहाँले एक कुरा गरेको छैन र गर्न पनि दिएको छैन।
त्यही त, त्यहाँ त्यही त होइन, चित्रगुप्त कहाँमा गएर दिने, चित्रगुप्तमा त के अरे कर्जाई गइसक्यो अफगानिस्तानबाट दिनलाई, त्यहाँ हिसाब दिइसकेको छ र त उसलाई कसैको कर्जाईको नाम सुन्नुहुन्छ, राजपक्षेको नाम सुन्नुहुन्छ?
चित्रगुप्तमा गएर
उनीहरू त चित्रगुप्त कहाँ गइसक्यो नि। अहिले शेख हसिना चित्रगुप्त कहाँ जाँदैछ? त्यो चित्रगुप्त जाने त बाटो त छँदैछ नि। अब यिनीहरूले गरेनन् भनेर भने नेपालको अस्तित्व खतरामा छ। एक त त्यसै पनि 1 करोडभन्दा बाहिर बेसी हाम्रो बाहिर गइसके, त्यसलाई इन्डियनहरूले भरिसक्यो, अब बङ्गलादेशीहरूले भर्छ, एक्सट्रिमिस्टहरूले भन्छ। अब यो ठाउँमा एन्टी इन्डिया र चाइनाको एक्टिभिटिज गर्नको लागि तपाईँ हेर्दै जानुहोस्, अमेरिका र एक्सट्रिमिस्ट मुस्लिम्सहरू यिनीहरू मिलेर नेपाल कब्जा गर्न बेर छैन, किनभने चाइना र इन्डियालाई डिस्टेबलाइज गर्नलाई। त्यस्तो अवस्था भयो भने के हुन्छ भन्नुहोस् त? अनि हाम्रो देश त गएन। इन्डियालाई 350 वर्ष ब्रिटिसरहरूले गुलाम बनाएर बसायो, राख्यो कि राखेन? हामी अङ्ग्रेजबाट पनि बाँचेको। तर अहिलेको नेतृत्व चाहिँ यस्तो छ कि जे गर्न पनि तयार छ। अब बचाउने हो भने युवाले हो, तपाईँहरूले हो। तपाईँहरूकोमा अफर आउँछ, तपाईँ हेर्दै जानु होला केही दिनभित्र
हो, प्रतिपक्षीको भूमिकामा जो रवि लामिछाने पनि प्रश्न त गरिरहेछन् नि, आवाज उठाइरहेछन् नि,
सडकमा आउनु पर्यो, बस चढेर हुँदैन।
बस्न थालिसक्यो नि।
त्यही त बस चढेर बुझ्न जाने भयो भनेदेखि 18 महिना अगाडि उनीहरू त हामी सबै बुझाएछौँ, चेन्ज गर्छौँ, अवस्था परिवर्तन गर्छौँ भनेर आएको हो कि होइन? हामीले सबै बुझेको छ, हामीलाई देऊ भनेको छ। उनीहरूले त केही बुझेकै रहन्छ। 18 महिनापछि फेरि बुझ्न जानुपर्ने रहेछ भने त हामीलाई ठगेको हो नि त। अहिले भन्नुहोस् त, अहिले हाम्रै पैसा खाएको छ, ट्याक्स पेयरको करदाताको पैसा खाएर चाहिँ अहिले बुझ्न जाने हो। रवि लामिछानेको यो बङ्गलादेशको काण्डमा र हाम्रो परिस्थितिमा के छ त्यो चाहिँ किन आउँदैन? ओलीको के छ किन आउँदैन? राजाको के छ किन आउँदैन? के अरे हिन्दूवादीको के छ किन आउँदैन?
यहाँ ओलीहरू त यहाँ बालेनसँग लडाइँ गरिरहेछन् नि, किन हो यो?
त्यही त भन्दैछु त। सुन्नुहोस् न, यो
धर्राको नाममा, न्यु रोडका नाममा।
दुईटा जड्या जब हुन्छन् नि, जब जड्या जड्या बसेर चाहिँ एउटा भट्टीमा जब रक्सी खाएर त्यहाँ झगडा सुरु हुन्छ, त्यहाँ एकअर्कालाई गाली गर्ने र एकअर्कालाई पिट्नु बाहेक अर्को चिज के हुन्छ? कामको कुरा हुन्छ? हुँदैन नि। यी सबै जड्या भएर मस्त के अरे तिल भएर चाहिँ जड्या हुने यिनीहरूलाई शक्ति र पैसाको तुजुक लागेको छ, नसा लागेको छ। यिनीहरू दायाँ बायाँ देख्दैन। हेर्नुहोस्, रक्सी खाएर टिल्ल हल्लिने सडकमा म हल्लिएको छ भन्दैन नि उसले, दुनियाँ हल्लिएको छ भन्छ। अहिले हेर्नुहोस्, 3 ठाउँ 4 ठाउँ कारजाईको लिनुहोस्, के अरे अफगानिस्तान, उसलाई के भ्रम थियो भने मसँग 3 लाख सेना छ, म यो कब्जा गर्छु भनेर ऊ एउटा अर्कै दुनियाँमा थियो। उसलाई के थियो, के अरे राजपक्षेलाई के थियो भने 2/3 सरकार मेरो छ, आर्मीको जनरल मेरो भाइ छ, कमान्डर इन चिफ छ, मलाई कसले के गर्ने भन्ने जिद्दीपन थियो नि त। त्यो त मूर्खता हो नि। आज ओलीजीले आफ्नो गरिबलाई दिन नसकेर त्यो अहिले फास्ट ट्र्याकको टनल खोजेर खोल्यो, ठिक छ, त्यो चाहिने चिज हो, तर त्यसलाई आधार मानेर भोको पेट मान्छ। त्यो भोको पेटवालाको पैसा चाहिँ किन निकासा गर्न सक्दैन? अहिले ऋण गरेर भए पनि अहिले हामीसँग सञ्चित पैसा छ नि त राष्ट्र ब्याङ्कसँग, त्यहीबाट ऋण गरेर भए पनि यो गरिबको पैसा चाहिँ किन दिँदैन भन्नुहोस् त?
कहिले पनि दिन्न।
अहिले उनीहरूलाई चाहियो भनेर भनेदेखि चाहिँ जे पनि गर्छ। अहिले हेर्नुहोस् त, त्यो डलर चाहिँ कुनै व्यापारीले, स्मगलरले चाहिँ सुपारी ल्याउन अर्को चिज लिएर आउन भनेर चाहिँ माग्यो भने तुरुन्तै यो सरकारले दिन्छ। किनभनेदेखि न त्यो सुपारी आउँछ, त्यो डलर मात्रै जान्छ, यिनीहरूको यसमा भाग पर्छ नि त। आज हेर्नुहोस् त, सबै ठाउँमा सडक पहिरो गइराखेको छ, किनभने सब स्ट्यान्डर्ड काम भएको छ।
त्यसो अन्त्य भन्नुहोस् न, ओली र देउबाको सरकार कहिलेसम्म जाला अथवा दिनगन्ती सुरु भइसक्यो र?
जुन दिन स्टुडेन्ट्सहरू सडकमा आउँछ त्यसमा 1 महिनाको टाइम छ। यो 1 महिनाभित्र दुध किसानको पैसा पाएन, उखु किसानको पैसा पाएन, लघुवित्त सहकारीको चाहिँ ब्याङ्कको चाहिँ त्यो डिपोजिटरले, म डिपोजिट गर्नु तिनीहरूले पैसा पाएन, र यो जुन मिटर ब्याजीहरूलाई चाहिँ तह लाउन सकेन यो सरकारले एक महिनाभित्र भनेदेखि स्टुडेन्ट्सहरूले ओर्लिनुपर्छ सडकमा र यिनीहरूलाई फ्याल्नुपर्छ।
सहकारी हस्, हस्, धन्यवाद सर, thank you.
अर्को उपाय छैन। हेर्नुहोस्।